मेम्बर दिपेन्द्र कुमार बि सी।
भिडियो खिच्नु है। हानिदेऊ त।
ए यो रहेछ रहेछ त यो कम्प्युटर।
हँ? हो त, मैले भन्दा त तपाईँले यो भाइ राम्रो छ क्या।
बोल्छ, बहुत कडा बोल्छ यो।
मैले यो भाइलाई फेसबुकमा चिनेको मान्छे।
भ्रष्टाचारविहीन प्रशासन आजको आवश्यकता, भ्रष्टाचारविहीन प्रशासन आजको आवश्यकता, स्वच्छ, निष्पक्ष अनि पारदर्शी सुशासनको विशेषता हो। समृद्ध मुलुक नेपाल निर्माण गर्न, हो समृद्ध मुलुक नेपाल निर्माण गर्न जरुरी छ भ्रष्टाचार विरुद्धको एकता, जरुरी छ भ्रष्टाचार विरुद्धको एकता। भ्रष्टाचारविहीन प्रशासन आजको आवश्यकता, स्वच्छ, निष्पक्ष अनि पारदर्शी सुशासनको विशेषता हो। समृद्ध मुलुक नेपाल निर्माण गर्न, हो समृद्ध मुलुक नेपाल निर्माण गर्न जरुरी छ भ्रष्टाचार विरुद्धको एकता, जरुरी छ भ्रष्टाचार विरुद्धको एकता। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, निष्पक्ष निर्णायक मण्डल, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू लगायत मेरा प्रतियोगी तथा अप्रतियोगी सम्पूर्ण साथीहरूमा म दिपेन्द्र कुमार बि सी दिपुको तर्फबाट हार्दिक अभिवादन। यही मिति 2075 साल माघ 28 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 28औं स्थापना दिवसको अवसरमा राष्ट्रव्यापी वक्तृत्व कला तथा कविता प्रतियोगिता हुन गइरहेको छ। यस भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनको लागि अपरिहार्य भन्ने विषयमा हुन गइरहेको राष्ट्रव्यापी वक्तृत्व कला प्रतियोगिताको छनौटको लागि आज मिति 2075 साल माघ 4 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग कर्णाली प्रदेश सुर्खेतको आयोजनामा कर्णाली प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ। यस वक्तृत्व कला प्रतियोगितामा अमरज्योति नमुना माध्यमिक विद्यालयको विद्यार्थीको प्रतिनिधित्व गर्दै आफ्नो मनमा उठेका गहकिला तर्कहरू तपाईँहरूको सामु पस्किन पाउँदा मैले आफूलाई भाग्यमानी एवं गौरवशाली ठानेको छु। साथै यस वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको र योभन्दा पहिलो चरणमा मैले पठाएको अभिलेख वक्तव्यलाई छनौट गरेर बोल्ने अवसर प्रदान गरिदिएकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग कर्णाली प्रदेश सुर्खेत परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। सभाध्यक्ष महोदय, भ्रष्टाचार दुईवटा शब्द मिलेर बनेको छ, भ्रष्ट र आचार। भ्रष्ट भन्नाले खराब, नराम्रो, अनैतिक भन्ने बुझिन्छ भने आचार भन्नाले गतिविधि, बानी व्यवहार, चालचलन भनेर बुझिन्छ। एक मुष्टमा भ्रष्टाचार भन्नाले अनैतिक गतिविधि, नराम्रो बानी व्यवहार भनेर बुझिन्छ। भ्रष्टाचारलाई परिभाषित गर्दा कुनै पनि व्यक्ति आफ्नो कर्तव्य तथा जिम्मेवारीबाट स्वार्थको निम्ति पछि हट्दै विभिन्न लोभ र लालचमा फसेर पदको दुरुपयोग गरी राष्ट्रको कानुन तथा नियमको उल्लङ्घन गरेर अनैतिक रूपमा गर्ने अनैतिक गतिविधि तथा चालचलनलाई भ्रष्टाचार भनिन्छ। भ्रष्टाचार एउटा महाअपराध हो जसले हरेक अपराधहरूको जन्म दिइरहेको छ। हाम्रो देश नेपालमा विभिन्न क्षेत्रमा भ्रष्टाचारको विकृति रहिरहेको छ। चाहे कुनै पनि व्यक्ति अधिकृत इन्जिनियर, हाकिम, अफिसर, उद्योगी, व्यापारी, किसान, पत्रकार, डाक्टर, त्यसै गरी लिएर वकिल, न्यायाधीश, प्रधान न्यायाधीश, सेना, प्रहरी, जोसुकै व्यक्ति छ उसले आफ्नो पदको दुरुपयोग गरिरहेको छ भने, आफ्नो व्यक्तिगत स्वार्थको पूर्तितर्फ लागिरहेको छ भने ती व्यक्तिहरू भ्रष्टाचारी हुन्। भ्रष्टाचारी व्यक्तिहरूलाई कानुनी दायरामा लिएर सजाय दिनुपर्छ। हाम्रो देश नेपालमा विकासका मुनाहरू पलाउनु पर्ने ठाउँमा, ती बोटहरू फैलिने ठाउँमा, ती सञ्जालहरू बढ्ने ठाउँमा हाम्रो देश नेपालमा भ्रष्टाचारका बोटहरू फैलिरहेका छन् जसले जडा गाडिरहेको छ र सञ्जालहरू बढिरहेको छ। यस भ्रष्टाचारी सञ्जाललाई ध्वस्त पार्नको लागि व्यक्ति, व्यक्ति, समुदाय, समाज, राष्ट्र र विभिन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विभिन्न निकाय र सङ्घ संस्थाबीच सहकार्य हुनु जरुरी छ। जब हामी सम्पूर्ण व्यक्तिहरू आफ्नो कर्तव्यप्रति जिम्मेवारी भयौँ भने, आफ्नो अधिकारलाई बुझ्यौँ भने स्वतः भ्रष्टाचार नियन्त्रण हुन्छ।
नमस्ते, डाटा तान्ने कसरी हो?
भ्रष्टाचार सर्वसाधारणकै माझमा सर्वसाधारणहरूबाट नै सर्वसाधारणहरूलाई नै मर्कामा परिरहेको हुँदा हामी स्वयं नागरिकहरू आफ्नो कर्तव्यप्रति जिम्मेवारी भयो भने भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ र सुशासन कायम हुन्छ
हँ? के त्यो नेटवर्क अल टाइम डाटा
र समृद्ध मुलुक नेपाल निर्माण गर्न सक्छौँ।
कहाँ अल टाइम?
सुशासन भनेको स्वच्छ, निष्पक्ष, पारदर्शी रूपमा आफ्नो कर्तव्य र जिम्मेवारीप्रति बोध भई कुनै पनि लोभ र लालचमा नफसेर व्यक्तिगत स्वार्थ नभई राष्ट्रिय स्वार्थको निम्ति, देश र जनताको निम्ति जनस्तरमा समान रूपले गरिने असल शासन व्यवस्थालाई सुशासन भनिन्छ।
अल टाइम हो।
सुशासन कायम गर्नु जरुरी छ। कुनै पनि राष्ट्र विकसित हुनको लागि त्यो राष्ट्रमा सुशासन कायम हुनुपर्छ। विकसित तथा समृद्ध राष्ट्रको मुख्य विशेषता भनेको नै सुशासन कायम हुनु हो।
जुन राष्ट्रमा सुशासन कायम छ ती राष्ट्रहरू विकसित भएका छन्। हामीले विश्व सर्वेक्षण अनुसार डेनमार्क, नर्वे जस्ता राष्ट्रहरू हेर्न सक्छौँ, जुन राष्ट्रहरूमा कम भ्रष्टाचार भइरहेको छ र त्यो राष्ट्रहरूमा सुशासन कायम भएको छ, जुन हाम्रो नेपालको तुलनामा विकसित राष्ट्रको रूपमा हामी बुझ्न सक्छौँ, चिन्न सक्छौँ।
छैन त एकछिन चलाउँ।
तर नेपालको सन्दर्भलाई जोड्ने हो भने हाम्रो देश नेपाल भ्रष्टाचार बढी हुने राष्ट्रहरूको सूचीमा पर्छ र जसले गर्दा हाम्रो देश नेपालमा सुशासन कायम हुन नपाई हाम्रो देश नेपालको विकास हुन सकेको छैन। सुशासन कायम भएको मुलुकमा, विकसित राष्ट्रमा कडा कानुन हुँदा ती राष्ट्रहरूमा सुशासन कायम हुन पुगेको छ। तर हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा कमजोर कानुन छ। आज पत्ता लगाएका भ्रष्टाचारीहरू पनि, अपराधीहरू पनि आर्थिक मिनामा, धरौटीहरूमा छुटिरहेका छन्। कानुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न निकायहरूले गाउँ समाजमा भएका विभिन्न क्षेत्रहरूमा भएका भ्रष्टाचारलाई रङ्गियात पक्राउ गरेको छ र ती रङ्गियात पक्राउ गर्ने क्रममा कोही भ्रष्टाचार हुँदा काहीँ कतै भएको खोज अनुसन्धानको क्रममा विभिन्न त्रुटिहरू पनि पाइरहेका छौँ। देशमा भ्रष्टाचार नियन्त्रण गर्न लागेका निकायहरूभित्र नै भ्रष्टाचार भइरहेको छ। जसरी यसको उदाहरण पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख लोकमान सिंह कार्कीको विषयलाई हेरौँ। त्यसै गरी लिएर सरकारभित्र रहेका व्यक्तिहरूबाट नै भ्रष्टाचार भइरहेको छ, जुन हालैको समयमा चलेको बहस संसदीय उपसमितिले दिएको प्रतिवेदन अनुसार बाल मन्त्री रविन्द्र अधिकारी, पूर्व मन्त्री जीवन साई जस्ता व्यक्तिहरूले विमान खरिदमा गरेको भ्रष्टाचारको कुरा, त्यसै गरी लिएर हामी 2 दिन अगाडि नै पूर्व मन्त्री विक्रम पाण्डेको कुरा, जुन आर्थिक मिनामा धरौटीमा छुटकारा पाउनुभएको छ। यो परिस्थितिले हेर्दा सरकारभित्र नै भ्रष्टाचार भइरहेको छ। हामी कमिला खोज्न गयौँ भने हात्ती, यो भ्रष्टाचारको खोज अनुसन्धानमा गयौँ भने हात्ती त भेटाइहाल्छौँ, तर हात्ती भेटाउनको लागि त्यो खोज अनुसन्धानमा थुप्रै त्रुटिहरू भइरहेका छन्। निष्पक्ष खोज अनुसन्धान निष्पक्ष हुनुपर्छ, स्वतन्त्र रूपमा अगाडि बढाउनुपर्छ र देशमा हुने सुशासन कायम गर्नको लागि हामी सम्पूर्ण नागरिकहरूको महत्त्वपूर्ण हात छ। जसरी हामीले देशको नेतृत्व लिनका लागि चुनेका व्यक्तिहरू, चाहे सांसद, मन्त्री, नेता हुन्, ती व्यक्तिहरूलाई जसरी स्थानीय तहको निर्वाचन होस्, प्रदेश सभाको निर्वाचन होस्, केन्द्रीय स्तरको प्रतिनिधि सभाको निर्वाचन होस्, ती निर्वाचनहरूमा जसरी हामीले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न लाग्यौँ भने, मात्र राजनीतिक दलको भक्तजन भएर लाग्यौँ भने, असक्षम र अयोग्य व्यक्तिहरूलाई त्यो स्थानसम्म चुन्यौँ भने त्यही परिवेश, त्यही स्थितिले गर्दा हाम्रो देश यो परिवेश, यो दुर्दशामा रहिरहेको छ।
अनलाइन हेरेर
आज असक्षम र अयोग्य व्यक्तिहरूले देशको नेतृत्व लिइरहेका छन्। हरेक क्षेत्रमा, चाहे शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, खानेपानीको क्षेत्रमा होस्, अन्य सरकारी तथा गैर सरकारी निकायहरूमा असक्षम र अयोग्य व्यक्तिहरू कर्मचारीको रूपमा दिनदिनै नियुक्ति भइरहेका छन्। जब असक्षम व्यक्तिहरूले त्यो नेतृत्व लिने, देशको विकास गर्ने, देशमा परिवर्तन ल्याउने क्षेत्रहरूमा असक्षम व्यक्तिहरू हुँदा देश प्रत्येकचोटि दुर्घटनामा परिरहेको छ।
मैले आज
म तपाईँहरूलाई एउटा उदाहरण दिन गइरहेको छु। जसरी एउटा बस चलाउनको लागि ड्राइभर चाहिन्छ कि खलासी? खलासीले बस चलायो भने तपाईँहरूले के सुरक्षित महसुस गर्नुहुन्छ? यदि लाइसेन्स प्राप्त ड्राइभरले त्यो बसलाई चलायो भने हामी सुरक्षित महसुस गर्न सक्छौँ। स्वयं प्रोसेस भइरहेको छ, जहाँ खलासीहरूले देश चलाइरहेको जस्तो छ। असक्षम र योग्य व्यक्तिहरूले देशमा नेतृत्व पाइरहेका छन्। यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि, यो सञ्जाललाई ध्वस्त पार्नको लागि आज व्यक्ति व्यक्तिबीच, समुदाय समुदायबीच, सरकार तथा गैर सरकारी सङ्घ संस्थाबीच सहकार्य हुनु जरुरी छ। जब हामी आफ्नो कर्तव्यप्रति निहित हुँदैनौँ, तल्लो स्थानीय स्तरदेखि लिएर राष्ट्रिय स्तरका विभिन्न योजनाहरू हाम्रा लागि हुन्, हाम्रो देशको लागि हुन्, हामीले त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ भन्नेतर्फ लागेनौँ भने अवश्य पनि यो सञ्जाल बढ्दै जान्छ, सुशासन कायम हुन सक्दैन। त्यसकारण हामी व्यक्तिहरू देशप्रति चिन्तित हुनु जरुरी छ। राजनीतिक दलको कार्यकर्ता र भक्तजन भएर राजनीतिक दलको विचारहरूमा मात्र होइन, व्यक्तिगत स्वार्थीय पूर्तिमा मात्र होइन, देशको स्वार्थको निम्ति, देशको समृद्धिको निम्ति हामी लाग्नु जरुरी छ। सरकारले राखेको लक्ष्य सुखी नेपाली समृद्ध नेपाल साकार बनाउनको लागि विभिन्न क्षेत्रमा हुने भ्रष्टाचारको नियन्त्रण गर्नुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूलाई स्थानीय स्तरसम्म विस्तार गर्नु जरुरी छ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूले राखेका योजनाहरू सुखी र समृद्ध नेपालका कुराहरू छन्, वैचारिक मात्र भइरहेका छन्, व्यावहारिक रूपमा त्यो जनस्तरसम्म जानु जरुरी छ। हामी सम्पूर्ण नागरिकहरूमा के भाव उत्पन्न हुनुपर्ने जरुरी छ भने देश हाम्रो हो, हामीले परिवर्तन नगरे देश कसैले पनि परिवर्तन गर्न सक्दैन। त्यसकारण हामी सम्पूर्ण व्यक्तिहरू एकताका साथ लाग्यौँ भने सामान्य योजना जसरी गाउँघरमा गाउँघरका व्यक्तिहरूले अरूको कुरा काटेर लाल बजार दुर्व्यसनमा फसेर राम्रा कामको पनि कुरा काटेर बस्नुभन्दा गाउँ समाजमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूका योजनाहरू, गैर सरकारी तथा सङ्घ संस्थाहरूले सेवा गरेहरू के कस्ता छन्, सामान्य प्रहरी चौकीको, विद्यालय विश्वविद्यालयहरूको, त्यसै गरी लिएर विभिन्न मालपोत कार्यालयमा, वडापालिकामा ती काम कार्यहरू प्रभावकारी भएका छन् कि छैनन्, तिनको निगरानी गर्नु जरुरी छ। अहिलेको परिवेशमा नेपालमा सङ्घीयता कायम भइसकेको छ, तर सङ्घीय सिंहदरबार गाउँघरमा आयो भन्दा पनि अहिलेको समयमा त भ्रष्टाचारी गर्ने दरबार गाउँघरमा आए जस्तो देखिन्छ। आज वडापालिकामा रहेका व्यक्तिहरू, गाउँपालिका नगरपालिकामा रहेका व्यक्तिहरू, प्रदेशको स्तरमा रहेका व्यक्तिहरू, केन्द्रीय स्तरमा रहेका व्यक्तिहरूले आफ्ना आफन्तजनहरूलाई मात्र रोजगारको अवसर प्रदान गरिरहेका छन्। हरेक क्षेत्रमा असक्षम व्यक्तिहरू हुँदा सक्षम व्यक्तिहरू अदक्ष जनशक्तिको रूपमा विदेश पलायन भइरहेका छन्। सरकारले सुखी नेपाली समृद्ध नेपालको सपना साकार बन्न, भ्रष्टाचारको नियन्त्रण गर्न र सुशासन कायम गर्नको लागि वैदेशिक रोजगारतर्फ होइन, दक्ष जनशक्ति युवाहरूलाई देशभित्र नै स्वरोजगार बनाएर देशभित्र नै रोजगार दिनु जरुरी छ। हामीसँग रहेका विभिन्न स्रोत साधनहरू छन्, प्राकृतिक स्रोत साधनहरू, वन्यजन्तु, वन जङ्गलहरू, हाम्रा जडीबुटीहरू हरेक किसिमका छन्। औद्योगिक प्रवर्धनहरूलाई अगाडि बढायो भने औद्योगिक विकास गरेर विभिन्न कृषि क्रान्तिलाई अगाडि बढाएर हामीले देशमा सुशान्ति कायम गर्दै अगाडि बढ्न सक्छौँ। र विशेष अहिलेको समय सन्दर्भमा हाम्रो देश नेपालमा जति पनि अपराधहरू भइरहेका छन्, जति पनि हत्या हिंसा चलिरहेका छन्, त्यो उपज भनेको यही भ्रष्टाचारको कारण हो। मैले पहिले नै उद्घोष गरिसकेँ, हरेक अपराधको जन्मदाता भनेको नै भ्रष्टाचार हो। म यो प्रति विश्लेषण गर्न गइरहेको छु। जसरी एउटा चेलीबेटी बेचबिखन, लागुपदार्थ दुर्व्यसनहरूको आयात निर्यात, वन्यजन्तुहरूको अवैध रूपमा हुने कारोबार सीमा क्षेत्रमा हेरौँ। सीमा क्षेत्रमा आज प्रहरीहरू, शिक्षाकर्म, सैनिक कर्मीहरू, सुरक्षाकर्मीहरू, हरेक कर्मचारीहरू छन्, जुन कर्मचारीहरू अपराधको सञ्जालमा आबद्ध छन्, जसले गर्दा अपराधी गुन्डागिरीहरूसँग, राजनीतिक दलका ती भ्रष्टाचारी व्यक्तिहरूसँग आबद्ध भएर दिनादिन चेलीबेटी बेचबिखन बढिरहेको छ। त्यसै गरी लिएर लागुपदार्थ दुर्व्यसन बढिरहेको छ। सामान्य कुरा गाउँघरमा को कुराहरूलाई जोडौँ, एउटा किसानले घिउ बेच्नमा डाल्डा प्रयोग गरेको छ भने त्यो पनि भ्रष्टाचार हो। एउटा व्यापारीले अवैध अखाद्य गुणस्तरहीन पदार्थहरूको प्रयोग तथा बिक्री वितरण गरेको छ भने त्यो पनि भ्रष्टाचार हो। जहाँ पदको दुरुपयोग गरेको छ त्यहाँ भ्रष्टाचार भइरहेको छ। अवश्य पनि हाम्रो देश नेपालको परिवेशलाई हेरौँ। म अरू उदाहरण दिनतर्फ जान्न, हाम्रो देशकै परिवेशलाई हेर्दा जसरी एउटा बोटले फल दिनुको लागि फुल्छ, त्यो फुलहरू फुलेर बिउ फल लाग्नुभन्दा अगाडि नै आँधी तुफान, हुरी बतास र असिना पानी आएर तस नस पारे जस्तै नेपालमा पनि विकासका लागि योजनाहरू आउँछन्, फुल जस्तै फुल्छन्, नफुलेका होइनन्, नआएका होइनन्, तर पनि भ्रष्टाचारले गर्दा आँधी तुफान, हुरी बतास, असिना पानी जस्तै सबै तहस नस पारिदिएको छ।
काम गर्छन् फोटो फोटो सब आउँछन् क्या।
आज एक वर्षमा सक्नुपर्ने योजनाहरू 10 वर्ष लागेको छ। 10 करोडको योजना 1 अरब लागेको छ। जहाँ भ्रष्टाचार हरेक क्षेत्रमा कमिसनको खोजी, हरेक क्षेत्रमा हरेक व्यक्तिहरू आफ्नो स्वार्थपूर्तिमा लागिरहेका छन्। यदि त्यो भ्रष्टाचारको नियन्त्रण भएको भए त्यहीँ हुने राष्ट्रको अर्थतन्त्रको प्रयोग सुशासनका साथ निश्चित क्षेत्रमा प्रयोग भइदिएको भए आज नेपाली जनताहरूले रोजगार पाउँथे। नेपाली जनताले रोजगार पाएर देशले आर्थिक लाभ लिन्थ्यो र देशमा अर्थतन्त्रको विकास भएर देशमा सुशासन कायम हुँदै देशमा समृद्धिको गन्तव्यमा पुग्न सफल हुन्थ्यो। हाम्रो देशको नेपालको सन्दर्भमा शिक्षा क्षेत्रमा व्यापक रूपमा भ्रष्टाचार भइरहेको छ। विद्यालय विश्वविद्यालयदेखि लिएर हरेक क्षेत्रको शैक्षिक, भौतिक, आर्थिक व्यवस्थापनमा, त्यसै गरी लिएर नागरिकता, जन्मदर्ता प्रमाणपत्रहरू बनाउने क्रममा, त्यसै गरी लिएर इन्जिनियरिङ क्षेत्रका विभिन्न काम, विद्युत, खानेपानी, स्वास्थ्यका विभिन्न योजनाहरूमा, कर कर्जाको क्षेत्रमा, मालपोत कार्यालयमा भ्रष्टाचार भइरहेको छ। जुन अख्तियार दुरुपयोग अनुसन्धान सुर्खेतले पनि यस्ता प्रहरी क्षेत्रमा हुने इन्जिनियरहरूलाई विभिन्न क्षेत्रमा कारवाही गरेको सूचना हामीले पाइरहेका छौँ। र यस्ता भ्रष्टाचार नियन्त्रण गर्नका लागि लागेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता विभिन्न सङ्घ संस्थाहरूले हामीले साथ दिनुपर्छ। एक हातले ताली बज्न सक्दैन, त्यसकारण दुई हात चाहिन्छ। त्यसकारण सम्पूर्ण व्यक्तिहरू एक अर्कासँग सहकार्यका साथ अगाडि बढ्नुपर्छ र भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। हाम्रो देश नेपालको थुप्रै परिवेशहरू छन् जहाँ पनि भ्रष्टाचार भ्रष्टाचार भइरहेको हामी निहाल्न सक्छौँ। आज विभिन्न क्षेत्रमा कर्मचारीहरूको नियुक्ति हेरौँ। म अरू कुरातर्फ जान्न, हामी स्वयं सक्षम र योग्य व्यक्तिहरूलाई चुन्यौँ भने देशका विभिन्न निर्वाचनहरूमा ती व्यक्तिहरू सक्षम र योग्य भएर गयो भने, कडाभन्दा कडा कानुन निर्माण हुन पुग्यो भने अवश्य पनि त्यो कडा कानुनको कार्यान्वयन भयो भने र त्यो कानुन भएको कानुन हाम्रो माझमा आयो भने हामीले कार्यान्वयन गर्नुपर्छ र हामीले स्वयं देशप्रति चिन्तित भएर त्यो कानुनलाई प्रयोग गऱ्यौँ भने कडाभन्दा कडा, किनकि भ्रष्टाचारीहरूलाई फाँसीसम्मको सजाय व्यवस्था हुनु जरुरी छ। अख्तियार के अरे 2059 सालको अख्तियार दुरुपयोग अनुसन्धान अनुसार भ्रष्टाचार निवारण ऐन अनुसार अपराधीहरूलाई विभिन्न आर्थिक महिनामा विभिन्न जेलहरू छ, तर वास्तवमा देशमा सुशासन कायम गर्नको लागि, देशमा शान्ति सुव्यवस्था कायम गर्नको लागि कानुन बनेको फाँसीसम्मको सजाय व्यवस्था हुनुपर्छ। तर फाँसीसम्मको सजाय व्यवस्था हुँदा वास्तविक अपराधीहरू अझसम्म पत्ता लागिसकेका छैनन्। जसरी निर्मला हत्याकाण्डलाई हेरौँ, नेपाल प्रहरी प्रशासनभित्र नै भ्रष्टाचार भइरहेको छ, नेपाल सेनाभित्रै भ्रष्टाचार भइरहेको छ, जहाँ असक्षम र अयोग्य व्यक्तिहरू नेपाल प्रहरी डिएसपी एसएसपी जस्तो क्षेत्रमा रहँदा आज फेला परेको प्रमाणपत्र पनि प्रहरीबाटै नष्ट भइरहेको छ।
के भन्नु?
त्यसै गरी प्रहरीहरू असक्षम अयोग्य व्यक्तिहरू, राजनीतिक दलका चाकरी गर्ने व्यक्तिहरू, कानुनका रक्षक, न्यायाधीश, वकिल, सेना, प्रधान न्यायाधीश जस्ता विभिन्न क्षेत्रमा पुग्दा, जसरी 33 किलो सुनकाण्डको सवाललाई हेरौँ, जहाँ प्रहरी प्रहरी मात्रै छन्, खोज अनुसन्धानको क्षेत्रमा जाँदा बिचैमा रोकिएको छ। त्यहाँ खोज अनुसन्धानको क्षेत्रमा पनि भ्रष्टाचार भएको थाहा छ, तर थाहा हुँदा पनि खोज अनुसन्धानको क्षेत्रमा बिचैमा रोकिएको छ। यो परिस्थितिलाई समाप्त पार्नको लागि हामी सम्पूर्ण नागरिकहरू सजग र सचेत हुनुपर्छ। चाहे विद्यालयमा होस्, चाहे गाउँ समाजमा होस्, हरेक क्षेत्रमा जनचेतना दिनुपर्छ। व्यक्ति मिलेर अगाडि बढ्नुपर्छ। जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसै गरी नै हामी व्यक्ति व्यक्ति मिलेर भ्रष्टाचार नियन्त्रण गर्नेतर्फ लाग्यौँ भने भ्रष्टाचारको नियन्त्रण हुन्छ। सहकार्यले हरेक काम कार्य सम्भव छ, एकतामा बल छ, त्यसकारण हामी परिवर्तन ल्याउन सक्छौँ। यो परिवर्तन प्राप्त गर्नको लागि तपाईँ हामी एकताका साथ जुड्नुपर्छ। हामी स्वयं जुन स्थानमा छौँ त्यो स्थानमा निष्पक्ष रूपमा आफ्ना काम कार्यहरूलाई अगाडि बढायौँ भने स्वतः देशमा शान्ति सुव्यवस्था सधैँ सुशासन कायम गर्न सक्छौँ। हामी नै हो भ्रष्टाचार गर्ने, हामी नै हो त्यो भ्रष्टाचारको मर्कामा पर्ने। त्यसकारण हामी स्वयं आफ्नो कर्तव्यप्रति जिम्मेवार भयौँ भने गाउँ समाजमा हुने अनैतिक गतिविधिहरूको विरोध गर्ने, त्यसै गरी लिएर भ्रष्टाचारीहरूलाई बहिष्कार गऱ्यौँ भने र गाउँ घरमा ती घटेका घटनाहरू, त्यसै गरी अपराधीहरूलाई सजाय दिनेतर्फ हामी उन्मुख भयो भने भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ। हामीले सभ्य र योग्य व्यक्तिहरूलाई हरेक क्षेत्रमा अवसर प्रदान गर्नुपर्छ र हाम्रो देशको परिवर्तन तब मात्र सफल व्यक्तिहरू नेतृत्वको दायित्व क्षेत्रमा योग्य व्यक्तिहरू पुग्यो भने देशले समृद्धिको मुहार फेर्न सक्छ। त्यसकारण हामी एक अर्काका साथ अगाडि मिलेर जानुपर्छ। र अन्तिममा कर्मचारी कर्मचारीको तर्फबाट, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आबद्ध व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको तर्फबाट, त्यसै गरी लिएर सङ्घ संस्थासँग आबद्ध व्यक्ति सङ्घ संस्थाको तर्फबाट, विद्यार्थी विद्यार्थीको तर्फबाट, शिक्षक शिक्षकको तर्फबाट, अधिकृत अधिकृतको तर्फबाट, इन्जिनियर इन्जिनियरको तर्फबाट, कर्मचारी कर्मचारीको तर्फबाट, डाक्टर डाक्टरको तर्फबाट आफ्नो जिम्मेवारी र पदमा रहेर जुन जस्तो जुन पद र स्थानमा छन् स्वयं आफ्नो कर्तव्यप्रति निष्ठ भएर देश र राष्ट्रको कानुनलाई पालना गरेर लाग्यौँ भने, सहकार्यका साथ अगाडि बढ्यौँ भने देशमा सुशासन कायम गर्न सकिन्छ।
यो यहाँ यो आउने कुरा हो मलाई थाहा छैन होइन। अनि उनीहरूले ब्लू कलर जस्तो छ त, यो टाइम सिकाइदिनु
यो सफल पनि छ, असम्भवको कुरा होइन।
यसमा
सहकार्यले हरेक काम कार्य सम्भव छ भन्दै अन्तिममा म एउटा मुक्तकलाई जोड्न गइरहेको छु। स्वार्थीय विचारलाई त्याग्नै पर्छ, भ्रष्टाचारको विरुद्धमा लाग्नै पर्छ।
टाइम भ्याइसक्यो भने होइन, टाइम।
हो देशमा सुशासन कायम गर्न, हो देशमा सुशासन कायम गर्न अब तपाईँ हामी जाग्नै पर्छ, अब तपाईँ हामी जाग्नै पर्छ, स्वार्थीय विचारलाई त्याग्नै पर्छ, भ्रष्टाचारको विरुद्धमा लाग्नै पर्छ। हो सुशासन कायम गर्न अब तपाईँ हामी जाग्नै पर्छ भन्दै पूर्ण पनि भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनको लागि अपरिहार्य छ भन्दै मेरो छोटो मन्तव्य यही शेष गर्दै मञ्चबाट उज्यालो हुन चाहन्छु। हस्त, धन्यवाद।